किन गर्छन् दमन, किन गर्छन् दमन।
आमा, आमा आमा भनी चेपारो नगर्स, मेरो छेउमा नआइज।
होइन, यो चन्द्रकला निकै चड्किराखेकी छे, यसलाई मैले जानेको छु।
आमा, आज हजुरलाई के भएको छ के? मेरो कुरै सुन्नु हुँदैन त।
तँ लाटीको के कुरा सुन्न पर्यो? मलाई कसैको कुरा सुन्नु छैन।
आमा, सानो स्वरले बोल्नु के?
यो मेरो घर हो, मेरो घरमा सानो स्वरले बोलौँ कि ठुलो स्वरले बोलौँ तँलाई कहाँ दुःख?
मेरो टाउको दुखिसक्यो।
तेरो टाउको मात्रै होइन, हेर्दै जा न अब के के दुख्छ। यो घरमा मैले जति सानो स्वरले बोल्दै गएँ त्यति नै हेपिँदै गएँ, जति मान सम्मान गरेँ त्यति अपमानित हुँदै गएँ। अब चन्द्रकला रुद्रचण्डी बन्छे, अनि थाहा पाउँछौ रुद्रचण्डीको असली रूप। तँ यहाँबाट गइहाल, मेरो छेउमा अनुहार नदेखा।
मार अहिलेसम्म सुतिरहेको।
ए कान्छा उठिस्?
अँ उठेँ बा।
भोक लाग्यो होला, बेलुका केही खान मान्नस्। हिजो के खाएर आएको थिइस्?
अँ खाएर आएँ।
हेर कान्छा, तैँले हिजो रक्सी खाएर आएको थिइस्। अरू जेसुकै खा, जाँड रक्सी नखा। रक्सीको अनुभव राम्रोसँग थाहा छ।
म सेउला लिन गएँ है।
ल ल। रक्सीकै कारणले तेरी आमाले मलाई छाडेर गई र रक्सी खाएकै तालमा तेरी सौतिनी आमा थुप्रीलाई ल्याइ। रक्सीकै कारण पैसाको नाश, इज्जतको नाश हुँदा हुँदा ज्यानकै नाश हुन्छ।
यी सबै कुरा मलाई थाहा छ बाउ। हिजो यसै पनि मलाई चिन्ता लागिरहेको थियो, झन् तिमीहरू त्यो सानो मुखियाकोमा गएपछि अझ बढी चिन्ता लागेर आयो। आखिर ती सानो मुखियाले पनि गाली नै गर्ने त हो नि, त्यही भएर चिन्ता हट्छ कि भनेर अलिकति खाएको लागेछ बाउ।
तर सानो मुखियाले राम्रै कुरा गरेका छन्। तँलाई भोक लाग्यो होला, जा भित्र गएर खाजा खा, पछि कुरा गरौँला।
रातो बाले खुए खुए सुत्केरीलाई खुए। नछटपटाऊ नछटपटाऊ, यस्तो माया गरिरहेको छु। कता हो पसिने दाजु?
कता हुनु नि बाबै, अस्ति भाउजू स्याउला काट्न जाँदाखेरि स्याउला भिरबाट गुल्टाइछे।
त्यही भएर सेउला काट्न पनि सघाउँ र दाउरा पनि चिरौँ भनेर हिँडेको।
कहाँ दाउरा चिर्न हिँडेको नि? आज त यी रातो भाले लिएर आएको छु, यो रातो भालेलाई चिर्ने हो नि त। हिँड्नुहोस् घरतिर हिँड्नुहोस्। के सोचिरहेको, हिँड्नु न, हिँड्नु हिँड्नु न, जाउँ न, जाउँ जाउँ भनिरहेको छु।
जाने र जाने
पसिने दाजु, यसलाई च्याट्ट काटेर झोल खानुपर्छ है।
झोल खानु र मेरो पनि ढाड दुखेको थियो, यो रातो भालेको झोल खानु पछि विषय हुन्थ्यो कि है।
खाने नि, यति राम्रो रातो भालेलाई धेरै राख्नु हुँदैन, काटिहाल्नुपर्छ।
काटिहाल्ने हो।
अब काटिहाल्नुपर्छ।
ल त्यसो भए म भित्र गएर खुकुरी लिएर आउँछु है त।
कहाँ खुकुरीले काट्ने कुरा गर्नु, यहाँ बस पोख्नुहोस्। खुकुरीले काट्ने होइन, बन्चरोले काट्ने। यति महँगो भालेलाई कहाँ खुकुरीले काट्छ?
बन्चरोले काट्ने। ल ल ल ल ल ल बन्चरो काटिहाल्नु।
ल काटौँ,
ल यो बन्चरो म अचानक ल्याउँछु है त। ल ल यहाँ
ल समाउनुहोस् त
कहाँ हुनु, म खुट्टा समाउँछु।
यो खुट्टाबाट, ल मजाले समाउनु, ल
अँ उताबाट समाउँछु म। ल ल म यो काटेपछि हेर्दिनँ है, म हेर्न सक्दिनँ यस्तो।
तर समाउनु है, तर
ल ल ल ल काटिस्, छिन्यौ छिन्यौ।
भने भन्दैछु, यति महँगो भाले कहाँ छिन्छ त? ल
ल यहाँ समातेर राख, म भित्र पानी तताएर लिएर आउँछु है।
ल छिटो गर्नु है, छिटो गर्नु।
ए कुँडो पो बसालेर त थुप्रीले यसलाई झिक्न पऱ्यो, पानी तताउन हतार भइसक्यो। अब पानी तताउन कराइ गर्दछ। अब ए यहाँ रहेछ, लैसक्यो भाले, यसको त विश्वासै छैन।
भाले त काट्यो, पानी तातियो कि तातिएन, ढिलो भइसक्यो। अनि यो पसिन दाजु पानी तताएन कि के अझै पनि ल्याउँदैन त यार खोइ।
यो राम्रोसँग गएन, अलिअलि भएको जति आगोमा पोल्नुपर्छ है। ल यो टाउको पनि उ गरौँ।
ल ल के गरौँ भने म कहिले ल्याउनुहोस्, म यो लगेर आगोमा पोल्दै गर्छु, तपाईँ यो सरसफाइ सबै गरेर ल्याउनु।
ल ल म यो सफा गर्छु। ल
ल
ल ल ल ल है ल राम्रोसँग गर है।
ल ल।
म यो जम्मै सफा गरेर फालिदिन्छु। ल
मैले सिँगै कुखुरा पोलेर ल्याइसकेँ, दाजुलाई चाहिँ भुत्ला फाल्नै सकेको। ल थाल र खुकुरी ल्याउनुहोस्, काट्नु पऱ्यो।
ए ल है त म लिएर आउँछु।
ल ल ओचाना खोइ, ओचाना
ल खुकुरी अचार उति छ त ऊ
यो कि काटेकोमा काट्ने हो।
हुन्छ।
यो एकछिन यहाँ राखौँ ल। ल दाजु, यो चाहिँ तपाईँलाई। यसो गरौँ दाजु, एउटा खुट्टा तपाईँको छोरालाई, अर्को खुट्टा तपाईँको श्रीमतीलाई। लामो छोटो भएछ। यसो गरौँ दाजु, तपाईँले जसलाई धेरै माया गर्नुहुन्छ त्यसलाई चाहिँ ठुलो खुट्टा दिनु है।
खै यो आन्द्रा भुँडी पनि निकालेर चाहिँ तपाईँले दिनुपर्ने हो। घरमै गयो म मिलाउँछु। ल ल म लागेँ।
यो घरमा मैले जति सानो स्वरले बोल्दै गएँ त्यति नै हेपिँदै गएँ, जति मान सम्मान गरे त्यति अपमानित हुँदै गएँ। अब चन्द्रकला रुद्रचण्डी बन्छे, अनि थाहा पाउँछौ रुद्रचण्डीको असली रूप।
घरमा स्वास्नीले हेपेको र पोथी बासेको राम्रो हुँदैन भन्थे। हिजो चन्द्रकला मसँग मुखै लागि, छोरीलाई त झन् तमासै गरी।
काजी बा नमस्ते।
नमस्ते नमस्ते। यत्रो दिन कहाँ गएको थिइस्? झन् बेला बेलामा आउँदै गरेस् भनेको त आउने पो छोडिस्।
होइन काजी साहब, आजभोलि तपाईँ घरमा त्यति बस्नुहुनै के हो? म दुई पटक आइसकेँ, तपाईँले त भेटिनँ त।
ए आएको थिइस्? म कतै गएको बेलामा पऱ्यो होला। ल भन, आज के खबर लिएर आइस्?
छ काजी साहब, रानीवनबाट कालिस लिएर आएको, अनि यसो काटकुट पारेर ल्याइदिउँ कि भनेर आएको हो।
पर्दैन कालिस सालिस, छोडिदे अहिले।
छोडेपछि त उडिहाल्छ नि काजी साहब, बल्ल बल्ल तपाईँको लागि भनेर रानीवनमा गएर लिएर आएको।
कति पैसा दिनु पर्यो मैले?
पैसा पर्दैन, पैसाको लागि ल्याएको हो र तपाईँलाई यसो मनपर्छ भनेर पो ल्याएको त।
ल ले नि त ले,
काटकुट पारेर ल्याइदिउँ कि सिँगै ल्याइदिउँ?
काटकुट पारेर ले न।
हस्, मिलाएर काटकुट पारेर ल्याउँछु।
यो दाइ चाहिँ हाम्रो घरमा बेला बेलामा किन आउँदो रहेछन्? त्यो कुरा लाउनलाई त होला नि।
अनि तैँले खाना खाइस्?
आमाले पनि सबै कुरा भनिदिन्छु भन्दै हुनुहुन्थ्यो। अब यसले चाहिँ के के कुरा लगाएर गयो होला? ला, बुवालाई सबै कुरा भनिदियो होला। अब बुवाले मलाई मार्नुहुन्छ।
कान्छा, ए कान्छा, बाहिर आइज त।
किन भयो?
आमालाई बोला न।
सक्दिनँ म, तिमी आफै बोल।
थुप्री, ए थुप्री, बाहिर आइज त।
हजुर।
त्यो हिजो सानो मुखियाले भनेको कुरा भन्दै त।
कुन कुरो? त्यही कान्छाको बिहेको कुरो?
कसको बिहेको कुरा गरे मुखियाले?
तेरो बिहेको कुरा गरेका हुन् सानो मुखियाले, नचाहिने कुरा त गरेका छैनन्। त्यसै नझर्किन।
त्यो मुखियालाई मेरो बिहेको के चिन्ता? त्यसले गरिदिनु मेरो बिहे?
साना मुखियाले तेरै भलाइका लागि कुरा गरेका हुन्। बाउ के भन्दैछन् सबै कुरा सुन अनि बोल।
हो कान्छा, मेरो कुरा ध्यान दिएर सुन। सानो मुखियाले तेरो बिहे गरिदिने पनि होइनन् र तँलाई केटी खोजिदिने पनि होइनन्। तेरो बिहे गर्ने उमेर पनि पुगेकै छ। तैँले बिहे गरिस् भने घरमा सघाउने बुहारी पनि आउँछ र तँलाई सहरतिर देश विदेश जहाँ गए पनि फुर्सदिलो हुन्छस् भन्न खोजेका हुन् साना मुखियाले।
तिमीलाई यो कुरा राम्रो गरे जस्तो लाग्यो होला सानो मुखियाले, तर यो कुरा कुनै हालतमा पनि राम्रो होइन। मलाई यी काजी मुखिया भनाउँदाहरूको कुनै विश्वास लाग्दैन। यिनीहरूले आफ्नै वरपरका चेलीबेटीहरूलाई ललाइ फकाइ गरेर आफ्नो स्वार्थ पुरा गरेका हुन्छन्, उनीहरूको इज्जत लुटेका हुन्छन्। जब तिनीहरूको इज्जत लुकाउने ठाउँ कतै नभेटिसकेपछि हामी जस्तोसँग बिहे गराइदिन्छन्। त्यस कारणले गर्दा त्यो सानो मुखियाको पनि मलाई कुनै विश्वास लाग्दैन।
म कसरी विश्वास गर्न सक्छु हजुरले मेरो भलाइको लागि कुरा गर्दै हुनुहुन्छ भनेर?
कसको भलाइको लागि गर्दैछु? तेरी आमाको लागि, तेरो बाउको लागि वा तेरो लागि? कसको लागि गर्दैछु?
हजुरले मेरो भलाइको लागि, इच्छाको लागि र चाहनाको लागि कुरा गर्दै हुनुहुन्छ भने मेरो पनि कुरा सुन्नुहोस्। मलाई खड्का काकाले पनि एउटा राम्रो खानदानी केटा छ, बिहे गर्छस् भनेर सोध्दै हुनुहुन्थ्यो। तर मैले गर्दिनँ भनिदिए। बिहेको बारेमा मैले आमालाई सबै भनिसकेको छु र आज हजुरलाई भन्दैछु, म सकभर बिहे गर्दिनँ। मेरा इच्छा, चाहना, पढाइ सबै मेटाएर बिहे गर्नुपर्छ भने म बिहे कान्छासँग मात्र गर्छु।
चन्द्रकला, यसको कुराले मेरो कानको जाली फुट्न सक्छ, धरतीमा मेरो प्राण छुट्न सक्छ, तर यो कदापि हुन सक्दैन। आज मर्यो त्यो। ओइ डाका, खै तेरो कुपुत्र? तँलाई र तेरो छोरालाई के भनेर गएको थिएँ मैले, बुझेन है?
दाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, उर्वशी त धन्यवाद पो दिए त, को रहेछ यो फेरि? आकाश र धरतीको मिलन सम्भव छ, जुन र ताराको भेट सम्भव छ, तर यो काजीलाई कुटाई असम्भव।
यो सम्भव छ।
अब त अति भयो, कति सहनु म त्यो शमशेरलाई छिनाइदिन्छु।
कान्छा, आवेशमा नआइज त। आवेशमा आएर गरेको काम कुनै पनि सफल हुँदैन।
आवेश आवेश आवेश, म आवेशमा आएको होइन, त्यसको अत्याचार सहनु नसकेको। मैले त्यसको अत्याचार कति सहनु?
आजसम्म जे भयो भयो, चुप लाएर बस। फेरि पनि यसै गर्छन् भने तँलाई म रोक्दिनँ। आज चाहिँ शान्त भएर बस।
म आज शान्त भएर बस्न सक्दिनँ बाउ, कि म त्यसलाई मार्छु कि आफै मर्छु।
चुप लाग कान्छा त। काजी हामीमाथि आइलाग्दाखेरि कोही मान्छे भगवान बनेर आयो, तँ काजीमाथि जाइलागिस् भने त्यही मान्छे तेरो दुश्मन बन्न सक्छ। चुप लागेर भित्रै हिँड। आइज आइज।
हेर्न नानी, तेरो बुबा त कहिले नसुध्रिने भए, केही भनेको मान्नुहुन्न।
मलाई छातीमा हान्ने डाका को रहेछ, त्यसलाई मैले जानेको छु। चन्द्रकला, ए चन्द्रकला,
हजुर। लिनुहोस् पानी।
तँलाई पानी कसले भने? मलाई देख्ने बित्तिकै तिमी आमा छोरी चोर जस्तै किन भाग्यो? बोला उर्वशीलाई।
छोरी, ए छोरी, यहाँ आइज रे।
भन्, त्यो दारीवाला डाका को?
खै को मान्छे हो मलाई थाहा छैन, मैले चिनेको पनि छैन।
चुप लाग। तैँले त्यो केटा नचिनेको भन्ने कुरा हुनै सक्दैन। चन्द्रकला, को त्यो केटा?
मैले पनि चिनेको छैन हजुर।
कता गयो त्यो डाका? त्यो डाकालाई अहिले नै भेट्नु पर्यो मैले।
हामीसँग आएन त्यो मान्छे, फटाफट हिँड्दै थियो, कता लाग्यो थाहा भएन।
त्यसलाई मैले जसरी भए पनि भेट्नुपर्छ। त्यसले मलाई लात हानेको छ, लात। मलाई लात हान्नुमा कि तेरो कारण कि त पसिनेको सन्तानको कारण हुनुपर्छ।
मेरो के कारण हुनु र बुवा? मैले त्यसलाई चिनेको त छैन भने मेरो त्यसमा के दोष र?
छ, केही न केही कारण छ।
त्यसैले त तैँले त्यो डाकालाई धन्यवाद दिएकी होस्।
बाउ फेरि रन्केर जानुभयो, फेरि पनि गएर केही गर्नु नि हो कि? नानी जाने हो र हामी पनि?
खोइ के गर्ने गर्ने, तर अब कान्छोकोमा त जानुहुन्न होला नि।
के गर्नुहुन्छ कसो गर्नुहुन्छ, पाइले पछि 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 लाएर हिँडेर पनि साध्यै लाग्दैन।
ल अब अलिक परेसँग जाउँ न त।
हिँड्न त हिँड्छ।
नमस्ते काका।
नमस्ते नानी। अनि आमा छोरी कता जानु?
तपाईँकै घरमा हिँडेका।
हिँड्नुहोस् न त।
होइन होइन बाबु, भइगयो, तपाईँलाई बाटोमै भेट भयो। तर तपाईँसँग केही कुरा गर्नु थियो।
भन्नुहोस् त भाउजू।
तपाईँ आफ्नै मान्छे हो, त्यही भएर घरासी कुरा पनि गरेँ है।
भन्न मिल्ने छ भनेदेखि भन्नुहोस्, नत्र त म के भन्नु र।
हाम्रो घरमा अलि तनाव छ, हजुर पनि आउन छोड्नुभयो। कहिलेकाहीँ आउनु न, दाइलाई पनि यसो सम्झाइदिनु।
ठिक छ, बाटो पर्दा आउन पनि सक्छु, तर म शमशेर दाईलाई सम्झाउन चाहिँ सक्दिनँ। शमशेर दाई उमेरले पनि दाई, सम्पत्तिले पनि दाई, घमण्डले पनि दाई। शमशेर दाईको घमण्डले गर्दा म तपाईँको घरमा आउन मन लाग्दैन। चित्त नदुखाउनु होला भाउजू। शमशेर दाईले कुन दिन नराम्रोसँग धोका खानुहुन्छ, त्यसपछि मात्रै उहाँको चेत खुल्छ।
आज म धेरै बोलिनँ बाबु, त्यसैले आजलाई छुटौँ। हिँड छोरी।
भाइ साहब नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
काजी साहब साह्रै थाक्नु भएको जस्तो छ। साह्रै थाक्नु भयो भने म बोकेर पुऱ्याइदिन्छु नि त। होइन, साँच्ची भनेको, म त बोकेरै लगिदिन्छु। अस्ति सानो गल्ती नि गरेको छु।
भन त, अस्ति के गल्ती गरेको तैँले?
अस्ति के त, तपाईँलाई कालिसको मासु ल्याउँछु भनिहालेँ, घरमा जाँदा कालिस उडिसकेछ। अनि यतै जङ्गलतिर कतै आयो कि भनेर खोज्नु आएको, कतै छैन।
दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब त्यसलाई पानी मुनि गए पनि छोड्नुहुन्न। शमशेर काजीलाई लात हान्ने, अब पसिनेको सन्तानको काल तँलाई सरे जस्तो छ।
थुप्री सोचेको सबै कामधाम डामाडोल हुँदै गए।
हो त बुढा, खाना लाउन त परे जाओस्, ज्यानकै धराप हुने भयो अब।
ए कान्छा, त कहाँ जान लागेको? खुरुक्क भित्र गएर बस त। त आज कहीँ पनि नजा।
कसैले भनेको नमान्ने कस्तो ज्यादो भयो यो।
यसो हावा खाएर आउला नि त।
हावा खाएर आउँछ कि रक्सी खाएर आउँछ? अस्ति कस्तो भएर आएको थियो? त्यसले बोकेको आगोको राँकोले कसैको गोठ पराल भेटेको भए के हुन्थ्यो?
के गर्छस् त थुप्री, उमेर बढ्दै गयो, अलि अटेरी भएको छ।
यसरी हुँदैन बुढा, मैले भनेको त टेर्दै टेर्दैन, तिमीले भनेको पनि टेर्न छोड्यो, मुखियाले भनेको नि मानेन। कसै कसैले भनेको नटेर्दाखेरि झन्डै आज आँगनमा लास पर्यो कि परेन? एक सेकेन्डले गर्दा उसको ज्यान बच्यो।
म त्यसलाई लिएर आउँछु।
छुवाछुतको बगैँचामा फुल्दै थियो जीवन, तिरस्कारको बाणले छिया छिया पार्यो मन, छिया छिया पार्यो यो मन।